आजको ब्लग मैले 2 बजेदेखि स्टार्ट गरेको छु। अनि यो चाहिँ हाम्रो खाजा, आजको खाजा हो, चिया र हलुवा अनि यो पानी। आज चाहिँ हामी दुई बुढाबुढी मात्रै छौँ नि त घरमा, नानी केटाकेटीहरू त स्कुलमा छन्, अब आउने बेला हुँदै हुन्छ उनीहरूको पनि। आज फ्राइडे हो नि त, त्यसैले बाबु पनि आइसकेको थियो। फेरि मैले त्यो भिडियो लिन पाइनँ बाबुहरू आएको चाहिँ। अनि आइसकेपछि चाहिँ उसको लागि चाहिँ मैले खाजा बनाइदिएको थिएँ। ठुलो बाबुको लागि चाहिँ मैले खाजा बनाइदिएको थिएँ। उसले सानो बाबुले चाहिँ कर्नफ्लेक्स खान्छ नि त, अनि उसलाई चाहिँ कर्नफ्लेक्स चाहिँ मनपर्छ। उसले खालि कर्नफ्लेक्स मात्रै खाइरहने क्या, उसलाई एकदम बेस्ट हो। ठुलो बाबु चाहिँ खाएर ऊ खेल्न गइसकेको थियो। अनि सानो बाबु चाहिँ उसलाई चाहिँ कर लाउनुपर्छ कि बाबुलाई चाहिँ, सानो बाबुलाई चाहिँ खानालाई एकदम। अनि एकचोटि म उसलाई खाजासाजा दिएर म बाहिर निस्केँ। बाहिर यसो फुललाई हेर्दै थिएँ, फुलमा पानी पनि हाल्ने बेला हुँदै रहेछ। अहिले त जाडो याममा त्यति खासै हाल्नु पर्दैन। अनि पसलतिर लागेँ। पसलतिर चाहिँ सामान आएको थियो। यो अहिले जस्ट सामान हाम्रो ल्याउनु भयो नि त, यो बोराको सामानहरू थियो। अनि यो सबै चाउचाउ, चिजबल, यस्तै किराना आइटमहरू घरमै राखेको छु मैले सामानहरू, मतलब पसल। अनि यो र्याकमा चाहिँ म सामानहरू सबै एरेन्ज गर्छु, मिलाउँछु। बिलहरू हेर्दै मिलाउनु पर्छ नि त।
गाइज, आज सामान आएको छ। अघि भर्खर पसल खुलेर सामान।
पसलको लागि चाहिँ यति सामान ल्यायौँ हामीले होइन, यति घटेको थियो यति ल्यायौँ। अहिले बिस्तारै बिस्तारै हुन्छ। यस्तो छ, सानो छ पसल, धेरै ठुलो त छैन, सानै राखेको छ। सबै कुरा छ, कस्मेटिक आइटमहरू पनि राखेको छ अलिअलि, यस्तै हो।